तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
यता चाहिँ ठुलो मम्मीले आलु तास्दै हुनुहुन्छ।
कान्छो भाइ, कान्छी बुहारी।
यता आन्टीले इस्कुस काट्नु भएको छ। आन्टी चाहिँ यता तास्दै हुनुहुन्छ। अनि मैले यहाँनिर आलु पखालेर राखेको छु। यहाँ मैले साग काटेर राखेको छु।
काकी, सानो काकी।
अचार मोल्न त
मटर त्यत्रो चाहिँदैन नि, के हो, काँक्रा नि हाल्यो होइन?
काँक्रा नि हाल्यो, त्यति चाहिन्छ होला हौ अचार। हेलो साथीहरू, दर्शन नमस्ते, welcome छ फेरि पनि हजुरहरूलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ हाम्रो घरमा श्राद्ध छ। हाम्रो घरमा चाहिँ हजुरबाको चाहिँ आज श्राद्ध छ। मेरो चाहिँ बुढा ससुरा बुढा होइन, के भन्नु भन्नु न,
बुढो ससुरा हजुरबा।
अनि
हजुरबा बुढो ससुरा हजुरबाको।
अनि आज चाहिँ श्राद्ध तिथिको दिन छ। अनि त्यही भएर हामी चाहिँ यहाँ धमाधम काम गर्दैछौँ। म चाहिँ यहाँ अचार बनाउँदैछु। अनि यहाँ अचार पनि बनिसक्यो। यता आन्टीहरू के के तरकारी सरकारी काट्दै हुनुहुन्छ। यहाँ ठुलो मम्मीलाई देखाइदिनु, ठुलो मम्मी पनि साग केलाउँदै हुनुहुन्छ।
साग केलाउँदैछु म पनि यहाँ।
उता ठुलो मम्मी साग काट्दै हुनुहुन्छ।
रायोको साग।
हाई, म चाहिँ आलु तास्दैछु।
अनि सुनिता फोटो खिच्दैछिन्।
कहाँ?
निस्केन है अहिले।
अघि निस्केको छ।
आजको हाम्रो आजको हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है साथीहरू।
म जहिले निकाल्छु अरू बेला।
अनि आज चाहिँ एकदम राम्रो छ, मौसम एकदम राम्रो छ, पानी परिरहेको छ।
राम्रो
हिजो राम्रो छ नि, हिजो र अस्ति अस्तिको हिजो होइन, गर्मी भए कस्तो हुन्थ्यो।
कुकर पनि माझ्दै जाँदा मुनि पिठो हुँदै।
यता मम्मी चाहिँ दाल पकाउँदै हुनुहुन्छ, दाल पाकिसक्यो। ठुलो मम्मीले यहाँ फुरौला पकाउन आँट्नुभयो। अनि यता चाहिँ इस्कुस पाक्दैछ, नअटेर यता पनि छ। यता आन्टी आउनुभएको छ। रमिता के के हेर्नु गर्दै हुनुहुन्छ नि। यता साइली आन्टी भर्खर आउनुभएको छ, बिरामी हुनुहुन्थ्यो, त्यही भएर ढिलो ढिलो आउनुभयो होइन, अपरेसन गरेको मान्छे। अनि पानी परेको परेछ। यहाँ चाहिँ अघि सब्जी काटेर हिलो भएको छ। अब म चाहिँ यहाँ पुस्छु। सब्जी पनि सबै काटिसक्यो। यहाँ घिरौला र आलु पनि छ। केही गर्दा उग्रिँदैन। अनि पखला बेबी, एकछिन बेबीलाई भिडियो लगाइदिनु अरे टिभीमा। पख न एकैछिन पख। यहाँ हेर न, आमाले यहाँ फुरौला पकाउनु भएको हेर त, यहाँ हेर है।
अहिले
अहिले भरे चढाएपछि खानुपर्छ ल।
नानी अहिले भरे खान्छिन्, कति मजाले खान्छिन् नि।
बेबी त फुरौला मिठो लाग्छ नि। यहाँ दुधको बिर्को खोल्न नसकेर आपत पऱ्यो, के साह्रो टाइट लगाएको हो। कसरी खोल्नु, मैले त नसकेको। अब खै मम्मी खोली हेर्नु त एकचोटि, यसो ट्राई गरौँ। कोही छैन हौ बाहिर, यसो आराम नखोल्ने भनौँ भने पनि। यसको बाबा कहाँ जानुभयो? अहिले जाउँ पापालाई बोलाएर आउँ। के मैले अघि खोलेँ मैले। भन्नु न यहाँ भनिदिनु न भिडियोमा। भन्नु न। केही गर्दा खुलेन। ए कस्तो डर रहेछ। खोल्नु ल। ए छान्नुपर्छ, छान्नुपर्छ, पख्नु ल। ए एकछिन है, यहाँ हालिदिनु न अङ्कल, यहाँ हालिदिनु न। 5 लिटर होला नि हो। ए भयो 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 भयो। छ त, अझै पानी हालेर पनि पखाल्नुपर्छ, अझै छ अलिकति त उँधोले। भैँसीको हो यो? ए त्यही भएर पो सेतो रहेछ। अब भयो होइन। बेबी, बुबु चिउरा खाने हो? उता खाटामा गएर सुत्दै थिएँ। दिदी कहाँ जानुभयो? बेबी चिउरा, बुबु चिउरा खुवाइदिन्छु। यता आन्टी करेला पकाउनलाई रेडी भएर बस्नुभयो। अब सबैजना हुनुहुन्छ। अब यहाँ आन्टी नै आन्टी, ठुलो मम्मी हुनुहुन्छ। अब मेरो केही काम छैन। मेरो त कामै केही भएन, के गर्नु गर्नु। यता ठुलो मम्मी पकाउँदै हुन्छ, यता आन्टी पकाउनु ठिक पार्नु भएको छ। अनि म त के गर्नु गर्नु, अब केही छैन। अब म बेबीहरूलाई अब चाहिँ म चिउरा खुवाउँछु, दही चिउरा, दुध चिउरा के खान्छन्। छोराछोरी पनि हेर्दै गर्नु पऱ्यो नि त बेला बेला।
अनि 25 अन्त हो नि त, ग्यास दुई एक महिना डेढ महिनादेखि पुग्दैन।
म चाहिँ यहाँ स्पेसल चिया पकाउँदैछु सबैजनाको लागि। यो चाहिँ स्पेसल चिया पकाउँदैछु म, एकदम मगमग बास्ना आउने ल्वाङ सुकमेल हालेर अदुवा कुटेको छ यहाँ। आन्टी नमस्ते। यहाँ हाम्रो काइली आन्टी पनि आइपुग्नु भयो बुधबारेबाट। पानीले भिजाएन आन्टी? पानीले भिज्नु भएको छैन त अनि? अनि भिज्नु भएकै छैन त? ए।
ठुलो खालको प्लास्टिकको रेनकोट कसमा पाउँछ? ठुलो भर्ल्याङमा हुन्छ त्यो झोला
3 कप हालिदिनु न। हजुर। यता यो भात पनि पाएको एउटा, अर्को कुकरमा बसाउनु पर्दैन नि कि पर्छ? अब एउटा अर्को बस्छ त 4 लिटरको कुकरमा के छ? त्यो सधैँ हामीले भात पकाउने कुकरमा। ए त्यो, अनि अर्को कालो कुकर छ नि त। कालो ए बस्दैन त्यो त। ए यहीँ होस्। चिया खाऊँ एकचोटि अनि बसौँ न त ल। ए। हरियो? त्यो मिक्स भएको हुन्छ नि सबै। ए। यता छिमेकी आउँदैछिन् बल्ल बल्ल, गाडी चढेर आउँदा आउँदै ढिलो भयो होला होइन? अरू बेला 20 चोटि आउने मान्छे पनि भर्खर आइपुग्दैछ यहीँ। एक कप चिया खान्छु ल, मिठो छ।
मैले समातिराखेको छु।
भरे युट्युबमा अनि आउँछ ठुलाको मजाले। ल हिँड हिँड हिँड। कहाँ हरायो हाम्रो केटाकेटी भनेको त मोबाइल पो हेरेर बसेको रहेछन्। पानी परेको परेछ बिहानदेखि नै।
यतिखेर गर्दा अघि त पिण्ड पुगेका बेलामा त आउँछ भन्ने आशा चाहिँ नगर होइन,
आमा यता कुनामा बस्नुभएको छ। आउनु, मोबाइल ल्याउनु। अझै छ आन्टी, साग हाल्न हालौँ? अँ छ अलिकति काटेको। साथीहरू, हाम्रो चाहिँ आज खानाको रेडी भइसक्यो आजको श्राद्धको। अनि यहाँ चाहिँ मम्मीले भात चढाइसक्नु भएको छ। अनि यहाँ इस्कुस र आलुको तरकारी पाएको, यहाँनिर चाहिँ करेला र आलु छ, अनि यहाँ दाल छ। यो चाहिँ फुरौला भयो। यहाँनिर खिर पकाएको छ, यसमा साग पाक्दैछ, यता घिरौला पाक्दैछ। श्राद्धको दिन पनि घिरौला पाक्दैछ। अनि यो तिनवटा कुकरमा चाहिँ भात पाकेको छ, यस्तै छ। अनि ठुलो चाहिँ मैले भ्लग बनाएको देखेर हाँस्दै हुनुहुन्छ, अनि म धेरै हाँसिसकेँ भन्दै हुनुहुन्छ। हाँसेकै राम्रो आउँछ ठुलो, धुम्म परेको भन्दा त हाँसेको राम्रो आउँछ। पानी, पानी हेरेर।
बुवाहरूले चाहिँ खाना खाइसकेर अब आमाहरूको खाना खाने पालो आएको छ। यहाँ आमा पार्टीहरूको खाना खाने पालो आइरहेछ। अब चाहिँ घट्दै घट्दै गयौँ, अलिक थोरै थोरै छौँ। धेरैजनाले हेरुन् भिडियो भनिदिनु न।
सबजनाले हेर्नु है।
सुजन ढकालले नि हेरिदिनु भन्नु न।
सुजन ढकालले पनि हेर्नु है।
तिमीहरूले के खाएको? के खाएको? फुरौला भन, फुरौला भन, हुरौला होइन फुरौला। आदु चाहिँ माम खान आँट्दैछिन्। जस्तो लाज लाग्दैछ बनाउन।
अब तिम्रो सबै पल्टाएर लाइक भिडियो गरिदिनु पर्यो। कहिले म युट्युब कहिल्यै हेर्दिनँ।
हो,
बरु टिभीमा बेला बेला देखिन्छ।
सर्च गर्नुभएको छ आन्टीले? ए मेरो सब्सक्राइब ए
छ नि, सब्सक्राइब गरेको छ। ए खल्पी त ल्याएको रहेछ।
खल्पी चाहिँ ल्याएँ होस्, अब धेर हुन त होइन होला नि।
आउँछ कि तर युट्युब चाहिँ खोज्दै खोज्दिनँ, कहिले हेर्दिनँ।
खाने बिहान चाहिँ भात खाने भयो।
खान्छ हामी त रोटी नै मन पराउँछ। यहाँ पुरी खाएर गयो दुईवटा भन्थ्यो, उहाँ दुईवटा कि तिनवटा खाएछ।
अझै खाएर जानु भनेको घरमै खान्छु भन्छ।
खायो दुईवटा कि दुई तिनवटा सुक्खा रोटी खायो।
तेजसले फिरुस भन्दा चाहिँ म सानो सम्झिन्छु।
सानो चाहिँ नआइदिएछ तेजसले त।
अझै कति दिन?
हाम्रो हेमनलाई उहाँ बेलुका सुक्खा रोटी भएको भनेको, सुक्खा रोटी चाहियो अरे, रोयो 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 अरे बेलुका।
दिदी अलिकति खानु दिनु मलाई।
किन खेर नखानु भएको?
अलि भरे खान्छु।
दुध बेच्दा बेच्दा वाक्क भएन होला नि त। खिर आयो।
त्यो पनि मन पराउँदैन अरूलाई।
दुधको सेन्टले नै अघाइसकेपछि खिर किन बेच्नु खानु होइन?
के जस्तो समीपलाई त खिर त कति मन पर्थ्यो। ए मैले पनि फुरौला खाइनँ हौ, एक दुईवटा त खानुभयो।
सबै थोक भयो।
1:30 बजी श्राद्ध सक्यो अनि हामीले चाहिँ खाना खाइसक्यौँ। अब चाहिँ सबैले खाना खाइसक्यौँ। अनि पानी परेको परै छ, यस्तो छ सबै भुइँभरि हिलो हिलो छ। यता भाँडा मस्काउने ठाउँमा पनि पानी परेर मस्काउन नदिएर तिरपाल लगाएर यस्तो छ। भाँडा मस्काउने ठाउँमा पानीले नदिएर तिरपाल लगाएर छेकेको छ यसरी। पानी चाहिँ परेको परै परेको परै छ। शीतल भयो हुन चाहिँ, तर भित्र पानी आएर यस्तो छ यहाँनिर चिप्लेर लड्ने जस्तो। श्राद्ध चाहिँ सकिएर सबैजना आफ्नो आफ्नो घर गइसक्नुभयो। अनि यता चाहिँ अब हाम्रो खाना खाइसकेर धन्दा भन्दा चाहिँ भाँडा चाहिँ मस्काइँदैछ। अनि सबैजना आफ्नो आफ्नो घर गइसक्नुभयो। अनि चुल्हामा पनि सनाकसुनुक पारिसकेको छ। अनि अलिअलि खन्याएको भाँडाहरू छ, चुलो पनि सनाकसुनुक भयो। घर पनि बढार कुढार गरिसक्यौँ। अब यहाँ चाहिँ हाम्रै घरको आन्टीहरू मात्रै हुनुहुन्छ। यहाँ चाहिँ मेरो एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना सासूहरू हुनुहुन्छ। यता मम्मी चाहिँ सबैभन्दा जेठी, अनि यता हाम्रो माइली आन्टी हुनुहुन्छ ब्युटिफुल, अनि यता त्यस पछाडि साइली आन्टी हुनुहुन्छ, यता काइली आन्टी, अनि ऊ त्यहाँ उता तल बस्नुभएको छ कान्छी आन्टी चाहिँ सानी भएर बस्नुभएको छ। अनि साइली आन्टी चाहिँ बिरामी हुनुहुन्छ, पिलो निस्केर भर्खर अपरेसन गरेको, त्यही भएर बिरामी बिरामी जस्तै हुनुहुन्छ। अनि के भयो त भन्नुपर्छ, भएको कुरा त सबै भ्लगमा भन्नुपर्छ। अनि म चाहिँ अब सासूहरूको चाहिँ बुहारी, एक्लै बुहारी होइन, कोही छैन नि अरू त, एक्लै बुहारी, अरू कोही बुहारी आएकै छैनन् अब होला। अनि आजलाई चाहिँ यति नै, हाम्रो भ्लग चाहिँ अब यहीँनिर टुङ्ग्याउँछु। अनि मेरो भ्लग कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु। बाई बाई, बाई बाई गरिदिनु न आन्टीहरू।